नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अहिलेको वितण्डाको जिम्मेवार केपी शर्मा ओली भएको आरोप लगाएका छन्। नेकपा एमाले नेपाल खनाल समूहले बुधबार ललितपुर सानेपाको हेरिटेज गार्डनमा आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले यस्तो आरोप लगाएका हुन्। केपी ओली पार्टी अध्यक्ष भएपछि आफूहरू पीडित भएको नेता नेपालको गुनासो छ। विगतमा पनि पार्टीको बैठक बोलाइदिनु पर्यो भनेर ओलीलाई अनुनय विनय गर्दा पनि त्यसको सुनवाई नभएको उनले बताएका छन्। त्यस्तै नेता नेपालले मदन भण्डारी फाउन्डेसनको नाममा ओलीले पार्टीभित्र गुटबन्दी गरेको आरोप लगाएका छन्। पार्टीमा टिकट वितरण, नियुक्ति तथा कार्य विभाजन लगायतका काममा ओलीले विभेद गरेको उनको भनाइ छ। प्रचार विभाग प्रमुख योगेश भट्टराईको नक्कली हस्ताक्षर गरेर राष्ट्रिय भेला स्थगित भएको गलत सूचना फैलाएको नेपालले बताएका छन्। नेपालले ओलीका साइबर स्यालहरू अझै पनि जिउँदै रहेको उल्लेख गरे।
तपाईँहरूमा कुनै भ्रम छैन होला कि नेताहरू पदको निम्ति हानाथाप गरेका होलान् भन्ने परेको छैन होला। यस अर्थमा हामीले उठाइरहेको कुरा के हो भने कम्युनिस्ट पार्टी कस्तो हुनु पर्दछ र कम्युनिस्ट पार्टी कसरी चलाउनु पर्दो रहेछ, कस्तो कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा नै एउटा नयाँ बहसको विषय बनेको छ। त्यस हुनाले 71 सालदेखि 2074को चैत वैशाखसम्म हामी तत्कालीन समयमा नेकपा एमालेको विभिन्न तहमा सङ्गठित थियौँ, क्रियाशील थियौँ र तपाईँलाई थाहा छ 3 वर्षसम्म पनि पार्टीका कमिटीहरू बनेनन्। केन्द्रीय निकाय सल्लाहकार कमिटीले पूर्णता प्राप्त गरेन, ज्येष्ठ कम्युनिस्ट मञ्च भनेको बन्दै बनेन अनि विभिन्न व्यक्तिहरूलाई सङ्गठित गर्नुपर्ने, परिचालित गर्नुपर्ने काम हुँदै भएन। आग्रह पूर्वाग्रह राखिएको थियो। त्यसपछि 2075को जेठ 3 गते पार्टी एकीकरण भयो, पूर्व नेकपा एमाले र त्यसपछि पूर्व नेकपा माओवादी मिले, नयाँ पार्टी बन्यो, नयाँ जोस जाग्यो, जाँगर पलायो। अब त पार्टी राम्रो ढङ्गले अघि बढ्ला भन्ने आशा जागेर आयो। त्यो जागेर आउन पाएको छैन। पहिलो गाँसमै ढुङ्गा सुरु भयो। पहिलो गाँसमा ढुङ्गा के भयो भने भएको सहमतिको उल्लङ्घन गर्दै केन्द्रीय कमिटीमा ल्याउन सहमति भएको मान्छेको नाम बिचैमा काटियो। सहमति नभएका दुईजना व्यक्तिलाई केन्द्रीय कमिटीको आमन्त्रित सदस्यबाट थपेर सर्कुलर जारी गर्ने काम गरियो। हामीले सुरुमै विरोध गर्यौँ, यो स्थिति त कहिल्यै पनि थिएन।
त्यस्तै भेलामा एमालेका वरिष्ठ नेता झलनाथ खनालले पार्टीभित्र केपी ओलीले गुटबन्दी सुरु गरेको आरोप लगाएका छन्। ओलीका कारण पार्टीभित्र विधि पद्धति मिचुनका साथै पार्टीमा वैचारिक र सैद्धान्तिक काम शून्य भएको उनको भनाइ छ।
केपी ओलीले जुन ढङ्गले 3 वर्ष नेतृत्व गर्नुभयो, यो नेतृत्व वास्तवमा दक्षिणपन्थी अवसरवादी बाटोतर्फ गयो। पार्टीका कार्यदिशा, नीति, सिद्धान्त अनुरूप भएन। पार्टी दक्षिणपन्थी भड्काउमा भाँसिँदै गयो। पार्टी अनेक षड्यन्त्र, नेतृत्वको षड्यन्त्रकारी चालबाजीमा फस्न थाल्यो। पार्टीमा व्यापक रूपले गुटबन्दी बढ्दै गयो। तपाईँ हामीलाई थाहा छ, हामीले चाहिँ नि गुटबन्दी समाप्त गर्नुपर्छ भनेर धेरै लामो अवधिदेखि आवाज उठायौँ, तर केपी ओलीले उहाँले नै गुट सुरु गर्नुभयो। यो पार्टीमा गुटबन्दी सुरु गर्ने नेता अरू कोही होइन, केपी ओली हो।
त्यस्तै एमाले नेत्री अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी ओलीको समूहले फागुन 28 गते गरेको निर्णय सच्याए मात्र छलफलमा बस्न सकिने स्पष्ट पारेकी छिन्। अहिलेको अवस्थामा पार्टीलाई विधि पद्धति अनुसार चलाउनु पर्ने उनको भनाइ छ।
हामी छलफल चलाउँछौँ, ग्रुप छलफल चलाइरहँदाखेरि त्यो मार्फत चाहिँ विचार सुझाव आओस्, हामी कसरी अगाडि बढ्ने, हामीले कसरी चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकीकृत गरेर अझै बलियो बनाउने। कम्युनिस्ट आन्दोलन मात्रै होइन, वामपन्थीहरूलाई एक ठाउँमा राखेर कसरी वामपन्थी एकीकृत गर्ने हो, त्यो एकतालाई कसरी बलियो बनाउने। अनि लोकतान्त्रिक वामपन्थी मात्रै होइन, लोकतान्त्रिक शक्तिहरूलाई पनि यो बेला हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ, मैले भनिसकेको छु। लोकतान्त्रिक शक्तिहरूलाई पनि अझै केन्द्रीकृत गरेर एकीकृत गरेर सबै पार्टी बलियो होस्, कुनै पनि पार्टी नफुटोस्, अझै बलियो बनाएर लोकतन्त्रलाई पनि बलियो बनाएर हामी अगाडि बढौँ, हाम्रो चाहना त्यो हो। त्यसो भएको हुनाले पनि यो भेलाले हामीलाई महत्त्वपूर्ण सहयोग गर्नेछ। पार्टीलाई अगाडि बढ्नको लागि अप्ठ्यारो स्थितिमा छौँ हामी धेरै, तर त्यो अप्ठ्यारो स्थिति चिर्न सक्छौँ, मलाई विश्वास छ। यही पङ्क्तिबाट हामीले चिर्न सक्छौँ, यही नेतृत्वबाट यो अप्ठ्यारो स्थिति चिर्न सक्छौँ र कम्युनिस्ट आन्दोलनलाई सशक्त भएर आशावादी बनाएर देशको मुहार फेर्न सक्छौँ। जनताको आशा र भरोसाको फेरि पनि केन्द्रबिन्दु बनेर हामी देशको नेतृत्व गर्न सक्छौँ भन्ने मलाई लाग्दछ।
राष्ट्रिय कार्यकर्ता भेलाबाट आगामी 3 महिनाको कार्यदिशा बनाउने सो पक्षले जनाएको छ। भेलामा पहिलो दिन सहभागीलाई विभिन्न 10वटा समूहमा विभाजन गरेर समूहगत छलफल भएको छ भने 10वटै समूहमा उठेका सुझावलाई एकीकृत गरी बिहिबारको बैठकमा प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। बैठकले प्राप्त सुझावका आधारमा आगामी 3 महिनाका लागि कार्यदिशा बनाउने र त्यसलाई सभाले पारित गर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाका संसदीय दलका नेता दीनानाथ शर्माले नयाँ प्रधानमन्त्रीको उम्मेद्वार अघि नसरेसम्म आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिने स्पष्ट पारेका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले आफूहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएर मात्रै समस्याको समाधान फिर्ता नहुने बताएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भोलि फेरि एकता पनि हुन सक्ने सम्भावना रहेको उनको भनाइ छ। उनले पार्टीको नाम परिवर्तनबारे बैठकमा छलफल भए पनि त्यो एजेन्डा नभएको बताएका छन्। अहिले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्ने कुरामा कुनै दाबी नगरेको पनि उनले बताएका छन्। नेता शर्माले देशको राजनीतिक परिस्थिति अलिअलि गम्भीर नै रहेको उल्लेख गरे। साक्षात्कारमा नेकपा एमालेका सांसद खगराज अधिकारीले आफूहरू पार्टीलाई एक ढिक्का बनाएर लैजाने गरी बढेको बताएका छन्। उनले आफूहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई समर्थन गर्न अपिल पनि गरेको बताए। सर्वोच्च अदालतको फैसला अनुसार नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भएको सुनाउँदै त्यसपछि आफूहरू एमालेलाई बनाउने काममा लागेको पनि अधिकारीको भनाइ छ।
इमान्दारी त राजनीतिक रूपमा अन्तर्राष्ट्रिय चाहिँ रूपमा पनि मान्यता के हो भने ओलीजीले पहिलो कुरा उहाँले चाहिँ संसद फेस गर्न चाहिँ गर्नु भएन, त्यो एउटा सबभन्दा ठुलो चाहिँ हिम्मत गर्नु भएन, त्यो उहाँ एउटा चाहिँ कमजोरी भयो। दोस्रो कुरा अदालतले चाहिँ संसद पुनर्स्थापना गरिसकेपछि उहाँ चाहिँ पछि हट्दिएको भए राजनीतिक कोर्स, लोकतान्त्रिक मूल्य, मान्यता, संविधान एउटा चाहिँ ट्र्याकमा एउटा तरिकाले चाहिँ अगाडि बढ्थ्यो। त्यसै कारणले यहाँनिर पनि चाहिँ गल्ती भएको छ। हामीले जबरजस्ती उहाँलाई चाहिँ हटाउनु पर्ने स्थिति, संसदले चाहिँ जबरजस्ती संसदबाट चाहिँ हटाउनु पर्ने स्थिति आएको छ। अझै पनि मेरो त सुझाव, मेरो सल्लाह एमालेका साथीहरूलाई के छ भने प्रधानमन्त्रीज्यूले राजीनामा गरेर मार्ग प्रशस्त गर्दाखेरि राजनीतिक कोर्सलाई अगाडि बढाउनको लागि, लोकतन्त्रलाई संस्थागत गर्नको लागि, एउटा लोकतान्त्रिक संस्कार संस्कृतिको विकास गरेर लिएर जानको लागि पनि त्यसले चाहिँ सहयोग गर्थ्यो, मद्दत गर्थ्यो।
साक्षात्कारमा काङ्ग्रेसका नेता रमेश लेखकले आफ्नो पार्टीले सही समयमा सही निर्णय लिने भन्दै परिस्थिति सही र सुनिश्चित भयो भने सरकारको नेतृत्व लिने बताएका छन्। अहिले मुलुक अन्यलको अवस्थामा रहेको र यसको कारण तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा नै रहेको उनको आरोप छ।
कङ्ग्रेस आवश्यकता पर्यो भने सरकार बनाउन तयार छ, तर त्यसका लागि परिस्थिति परिपक्व हुनुपर्छ। काङ्ग्रेस एउटा जिम्मेवार राजनीतिक दल हो। काङ्ग्रेस मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति हो। त्यसो भएको हुनाले हामीले सरकार हाम्रो रहर पनि होइन, चाहना पनि होइन, तर बाध्यतावश मुलुकको राजनीतिक परिस्थितिमा सरकारलाई नेतृत्व दिनु पर्यो भने नेपाली काङ्ग्रेस तयारै छ, तर त्यसका लागि परिस्थिति परिपक्व हुनुपर्छ। परिस्थिति परिपक्व नभइकन, परिस्थिति त्यतातिर सुनिश्चित नभइकन, त्यतातिर जाने बाटो निश्चित नभइकन काङ्ग्रेसले हतार गर्दैन, किनभने हामी परिपक्व ढङ्गले निर्णय गर्न चाहन्छौँ र अहिले हामी केही दिन हेरेर परिस्थितिलाई सूक्ष्म रूपले अध्ययन गरेर विश्लेषण गरेर परिस्थिति परिपक्व भयो, काङ्ग्रेसले सरकार बनाउनु पर्ने स्थिति अनिवार्य भयो र त्यसका लागि वातावरण सुनिश्चित भयो भने हामी सरकार बनाउँछौँ।
उनले अहिले काङ्ग्रेसले सरकार बनाउन पहल गर्नुपर्ने र सरकारमा काङ्ग्रेस जानै हुँदैन भन्ने दुई थरी धारणा रहेको पनि बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार आह्वान गरेको संसदीय दलको बैठकमा एमालेका माधव कुमार नेपाल पक्षका सांसदहरू सहभागी नहुने भएका छन्। राजधानीमा राष्ट्रिय कार्यकर्ता भेला जारी रहेकाले संसदीय दलको बैठकमा सहभागी हुन नसक्ने सो पक्षले जनाएको छ। राष्ट्रिय भेलाको पहिलो दिनको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सो पक्षका प्रचार विभाग प्रमुख योगेश भट्टराईले बिहिबार डाकिएको संसदीय दल र चैत 7 मा डाकिएको केन्द्रीय कमिटी बैठकमा आफूहरूको सहभागिता नहुने जानकारी दिएका छन्। त्यस्तै चैत 7 गते ओलीले गुट भेला मात्रै गर्न लागेको उनले बताए। सर्वोच्च अदालतको आदेश अनुसार एमालेलाई संगठन र विचारका रूपमा 2 जेठ 2075 मा फर्काउन तयार भएपछि मात्र केन्द्रीय कमिटिको बैठकमा जाने भट्टराईले बताएका छन्। त्यस्तै उनले आफूहरूको उद्देश्य विभाजन नरहेको स्पष्ट पारेका छन्। नेता भट्टराईले कर्णाली प्रदेशमा महेन्द्र बहादुर शाही नेतृत्वको सरकारलाई समर्थन फिर्ता नगरिएको पनि बताएका छन्।
संसदीय दलका नेता प्रधानमन्त्रीजीलाई विनम्रताका साथ यो भेलाको कार्यव्यस्तताले भोलिको संसदीय दलमा हामी उपस्थित हुन सक्दैनौँ भनेर बताएका छौँ र तपाईँहरू मार्फत पनि सार्वजनिक ढङ्गले त्यो म बताउन चाहन्छु। त्यसपछि हुने अनुकूल समय, उपयुक्त समयमा डाकिने संसदीय दलको बैठकमा हामी भाग लिन्छौँ। 7 गते बोलाइएको बैठक केन्द्रीय कमिटीको बैठक होइन। यदि केन्द्रीय कमिटीको बैठकमा उहाँले त्यसलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने त्योभन्दा पहिले नै हामीले उठाएका र खास गरी सर्वोच्च अदालतले गरेको फैसलालाई उहाँले कार्यान्वयन गर्न तयार हुनुपर्छ। त्यसो हुँदा 7 गतेको बैठक पनि त्यो साझा संयुक्त बैठक, हामी सबैको सहभागिताको बैठक हुन्छ। त्यस्तो होइन भने उहाँको गुटको अस्ति 28 गते जे बैठक भएको थियो त्यस्तै हुन्छ। कर्णाली प्रदेशमा नेकपा एमाले र नेकपा माओवादी सम्मिलित सरकार छ, तर नेकपा माओवादीका नेता त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ, नेकपा एमालेका साथीहरू पनि त्यो सरकारमा सामेल हुनुहुन्छ। त्यो सरकारप्रतिको समर्थन अहिलेसम्म कायम छ।
राष्ट्रिय भेलामा नेता माधव नेपालको राजनीतिक प्रस्तावमा छलफल गर्न 10वटा समूह विभाजन गरिएको भट्टराईले बताएका छन्। समसामयिक विषयमा प्रस्तावहरू पारित गर्दै भेला बिहिबार समापन हुने भट्टराईले जानकारी दिए। संघीय संसद संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले उनीहरूको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउन र त्यस सम्बन्धमा कुनै गुनासो एवं उजुरी भए समितिलाई जानकारी दिन सरकारी सञ्चार माध्यममा 10 दिने सूचना प्रकाशन गर्ने निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। न्यायाधीश चुडाल हाल उच्च अदालत पाटन र सुवेदी उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश हुन्। न्याय परिषदको फागुन 28 गतेको बैठकले उनीहरूलाई सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरी संसदीय सुनवाईका लागि संसद सचिवालयलाई जानकारी पठाएको थियो। समितिले प्राप्त उजुरीमाथि छानबिन गरी प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई मार्फत योग्यता, क्षमता, आचरण र भावी कार्यदिशाबारे जानकारी लिएपछि नाम अनुमोदन गर्ने वा नगर्ने भन्ने निर्णय लिने सभापति कर्णले बताएका छन्।
न्याय परिषदबाट दुईजनाको सिफारिस न्यायाधीशमा, सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएर आएको छ। हाम्रो आन्तरिक कार्यविधि अनुसार त्यस्ता सिफारिसहरू आइसकेपछि पब्लिक ओपिनियन, पब्लिकको उजुरी हामी माग्ने गर्ने हाम्रो विधानमा व्यवस्था छ, नियममा व्यवस्था छ। 10 दिनको टाइम दिएर बोलाउने, आज हामीले त्यही निर्णय गर्यौँ। 10 दिनको टाइम दिइकन जेनरल पब्लिकसँग उजुरी आह्वान गरेका छौँ। उजुरी आइसकेपछि फर्दर बैठक हुन्छ। आजको निर्णय यही हो।
उच्च अदालतमा कार्यरत मुख्य न्यायाधीश मध्ये न्यायाधीशका लागि आवश्यक सेवावधि, शैक्षिक योग्यता, कार्य सम्पादन, वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमान्दारी, निष्पक्षता र नैतिक आचरण, न्यायिक क्षेत्रमा पुर्याएको योगदान र प्राप्त ख्यातिका आधारमा तुलनात्मक रूपमा योग्यतम देखिएकालाई सर्वोच्च अदालतका न्यायाधीशमा सिफारिस गरिएको परिषदले जनाएको छ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग राखेर आन्दोलनरत संयुक्त राष्ट्रिय नागरिक आन्दोलनले जनप्रदर्शन र राष्ट्रिय झण्डा र्याली गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त राष्ट्रिय नागरिक आन्दोलन समितिले 2047 सालको संविधान लागू गर्न माग गर्दै चैत्र 7 गते बिहान 11:30 बजे माइतीघर मण्डलामा विशाल जनप्रदर्शन र झण्डा र्याली गर्ने जानकारी दिएको हो। संयुक्त राष्ट्रिय नागरिक आन्दोलनका संयोजक शेखरजङ रायमाझीले सबै नेपाली जनता राष्ट्रिय झण्डामा गोलाबद्ध हुन आवश्यक भएको भन्दै 2047 सालको संविधान नै मुलुकको लागि हितकर भएको बताएका छन्। उनले अहिलेको संविधानले राष्ट्रिय आम्दानीले धान्न नसक्ने फुजुल खर्च बढाउँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। रायमाझीले नेपाली जनतालाई अत्याधिक करको चाप र भयानक वैदेशिक ऋणको भार थोपार्दै मुलुक असफलतातर्फ डोराएको आरोप लगाए।
अनि यो संविधानले राष्ट्रिय आम्दानीले धान्न नसक्ने फजुल खर्च बढाउँदै नेपाली जनतालाई अत्यधिक करको चाप र भयानक वैदेशिक ऋणको भार थोपर्दै मुलुक असफलतातर्फ डोराइरहेका छन् र यी दलाल प्रकृतिका नेताहरूले राष्ट्रिय स्वार्थलाई गौण पार्ने र विदेशीको इसारामा परिचालित हुने कुकृत्य गरिरहेका छन्। यस्तो अवस्थामा राष्ट्र कंगाल, नेता चण्डाल र जनता बेहाल हुन पुगेका छन्। तसर्थ वर्तमान विकृति, विसङ्गति, व्यथितिको अन्त्य गर्न को राष्ट्रवादी, को देशभक्त, को प्रजातन्त्रवादी, को प्रगतिशील वामपन्थी, सबै नेपाली जनता राष्ट्रिय झण्डामा गोलबद्ध हुन आवश्यक छ र यो संविधान भन्दा 2047 सालको संविधान नै मुलुकको लागि ज्यादै हितकर थियो भन्ने कुरा आज आएर साबित भएको छ।
कार्यक्रममा शिवसेनाका सह अध्यक्ष दिनेश कँडे, श्रीराम कँडे, तारानाथ लुइटेल, रमेश खड्गी, निरा रञ्जित, सुरेन्द्र यादव, मणिराज सत्याल, शङ्कर थापा लगायतको उपस्थिति रहेको थियो। नेपालमा बुधबार थप 94 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2781वटा नमुना परीक्षणका क्रममा थप 94 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,518 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3014 जनाको ज्यान गएको छ। बुधबार निको भएका थप 55 सहित हालसम्म 2,71,550 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 954 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 22,24,293वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। अमेरिकाको जोर्जिया राज्यका विभिन्न 3वटा मसाज केन्द्रमा भएका आक्रमणमा कम्तीमा 8 जनाको ज्यान गएको छ। प्रहरीका अनुसार मारिनेहरूमा धेरैजसो एसियाली मुलुकका महिलाहरू रहेका छन्। प्रहरीले 3वटा मसाज केन्द्रमा भएको आक्रमणमा संलग्न रहेको आशंकामा एक 21 वर्षीय श्वेत जातिका पुरुषलाई पक्राउ गरेको छ। जोर्जिया राज्यमा केही समयदेखि एसियाली मुलुकमा अमेरिकी नागरिक र उनीहरूले सञ्चालन गरेका व्यवसायमाथि श्रृङ्खलाबद्ध आक्रमण हुन थालेका छन्। 4 जनाको जोर्जियाको राजधानी एटलान्टाको बाहिरी इलाकामा आर्कवुड नजिक यङ एसियन मसाजमा हत्या भएको प्रहरीले जनाएको छ। उक्त घटनामा मारिएकाहरूमा 2 जना एसियाली महिला, 1 जना श्वेत महिला र 1 जना श्वेत पुरुष रहेका छन् भने 1 जना हिस्पानिक समुदायका व्यक्ति घाइते भएका छन्। एटलान्टा प्रहरी विभागले उत्तरपूर्वी एटलान्टाका 2वटा व्यवसाय गोल्ड मसाज स्पा र आरोमा थेरापी स्पामा आक्रमण भएको र त्यहाँ 4 जना महिलाको हत्या भएको जनाएको छ। प्रहरीले मारिने 4 जना एसियाली मुलुकका महिलाहरू भएको बताएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।